र यसरी यति ठुलो पानी परिरहेको छ र आज चाहिँ
व्यवस्थापन गरेर 5वटा टिमले 10 जनाको ग्रुप बनाउँछ। त्यो ग्रुपले चाहिँ अनि अब त्यसलाई नाम कुनै नाम दिन्छ, एबिसी केही। अनि आज चाहिँ सुरक्षाको लागि चाहिँ अब फल्ना टिम, अब त्यो टिमको काम चाहिँ के हो भने मान्यज्यूलाई सेक्युरिटी दिने र मान्यज्यूलाई संरक्षण गर्ने कुरा त रह्यो। त्यसो
जस्तो अगाडिको हाम्रो क्युआरटी थियो त्यसलाई विघटन भइसक्यो।
त्यसलाई चाहिँ विघटन गरिसक्यो।
विघटन गर्नुको कारण चाहिँ त्यो विधि विधानमा नभएको कारण।
विधानमा नभएको हिसाबले। र अर्को कुरा चाहिँ एउटै टिम ठुलो जम्मू टोली भयो, खट्ने चाहिँ खटेको खटेकै गर्नु पर्यो, नखट्ने खटेन। त्यो हिसाबले गर्दा सबैलाई पहिचान गरेर 10 जनाको टिम बनाएर जाने भन्ने कुरा राम्रो कुरा गर्नुभएको छ।
5जना टिम 10जना टिम भन्दा पनि अझै अरू सुरक्षाको कामहरू के के गर्नु सक्ने सम्भावना छ होइन, त्यो कुरालाई पनि अलिकति अध्ययन गर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। जस्तो अब तपाईँको विभिन्न सुरक्षाको कुराहरू हुन्छ नि त होइन, नियमसँग सम्बन्धितको सुरक्षाको कुरा हुन्छ, पर्सनल सेक्युरिटीको कुरा हुन्छ, त्यस्तै गरेर अहिलेको यो टेक्निकल सुरक्षाहरू हुन्छ, त्यो थुप्रै कुरा आउँछ क्या तपाईँको। अनि I think यो चाहिँ एउटा मौका हो जहाँ चाहिँ हामीले अब यसलाई जस्ट एउटा टिम मात्र नबनाएर यहाँबाट चाहिँ कार्य विभाजन गरेर अलिकति यो कामलाई चाहिँ इलाबोरेट गर्ने हो कि भन्ने चाहिँ सोच्दैछु होइन। अब पहिलाको टिमले पनि एकदम राम्रो गर्दै आएको हो होइन, तर त्यो कन्फ्युजन मात्र भएको हो क्या तपाईँको। पहिलाको टिमको भूमिका एकदमै राम्रो हो तपाईँको, तर अलिकति तपाईँको कस्तो भने म्यानेजमेन्टमा मिसम्यानेजमेन्ट हुँदाखेरि हाम्रो अहिलेको वातावरण चाहिँ कस्तो छ भने म्यानेजमेन्टमा सानो मिस भयो भने त्यो कुरा चाहिँ ठुलो हुँदै जान्छ क्या तपाईँको। अनि त्यो खालको इन्भाइरोमेन्टबाट जोगिनको लागि पनि अध्यक्षजीले सायद त्यो प्लान गर्नुभएको होला।
छ जसले चाहिँ मान्यज्यूलाई अङ्गरक्षक रूपमा अगाडि पछाडि हुनुपर्ने, अरू चाहिँ भइराख्ने क्या, अरू भइराख्ने।
है।
अनि अब यो चाहिँ कस्तो भयो भने अलि होडाबाजी जस्तो पनि भयो। अर्को कुरा
म पो जान्छु कि त पो जान्छस् कि होइन?
हिजोकै मात्र पनि बेलबारी काण्ड माथि इलामतिरका कता कता जाने बेलामा पनि चुला चुलातिर जाने बेलामा पनि क्युआरटी ड्रेस लगाएको साथीहरू एकातिर रमाइलो गरेर देखिरहेको थियो। अब हाम्रो को को साथीहरू चाहिँ फेरि सँगसँगै टाँसिरहेको थियो हाम्रो साथीहरू, फेरि कता कता अलिकति त्यस खालको कुराहरू पनि अलिकति त्यो पनि भएको पनि छ, फेरि राम्रो पनि भइरहेको छ। अर्को कुरा होडाबाजी भइदियो क्या, भएपछि अलिकति समस्या जस्तो जस्तो खालको, तर समस्या होइन, अलिक काम गर्नु अप्ठ्यारो क्या कता कता। अब क्युआरटी जानुपर्ने ठाउँमा क्युआरटी छैन सिधा कुरा भन्दा, तर क्युआरटीले यति यो पार्टीलाई सुरुदेखि नै यति बलिदान गर्नुभएको छ, अत्यन्तै राम्रो गर्नुभएको छ। उहाँहरू बिना त्यो हाम्रो क्युआरटी बेगर त हाम्रो पार्टी त अपुरो हो।
10 जनाको आज पूर्व जाँदै हुनुहुन्छ भने अल्फा गयो भने भोलि पश्चिम जाँदा डेल्टा जान्छ, पर्सि अर्को दिनमा होइन ब्राभो जान्छ, अर्को दिन चार्ली जान्छ। त्यसो गर्दै गर्दै चाहिँ नि यो कामलाई विभाजन गरे।
दाजु नमस्कार।
नमस्कार।
दाजु, माननीयज्यू काठमाडौँ प्रस्थान गर्नुभयो, के कुरा भयो तपाईँहरूसँग?
हजुर, आज त थुप्रै कुरा पो भयो। बिहान सुम्निया पारुहाङको रनको कुरा भयो, हामी बसेर डेट फिक्स गऱ्यौँ। अनि अहिले उहाँले मलाई समिति अनि तपाईँको अब यसलाई कसरी गर्ने के गर्ने जिम्मेवारी दिएर जानुभएको छ।
अब
अनि अहिले यहाँ फेरि अब तपाईँको यो हाम्रो क्युआर टिमलाई क्युआरटीलाई अब भङ्गै भन्नु पर्ला नि, उहाँले अब नयाँ एउटा प्लान लिएर आउनु भएको छ।
क्युआरटी भङ्ग भयो त है?
अनि त्यो प्लानको लागि चाहिँ म, दिनेश दाई र हाम्रो म्याक्सजी तिनजनालाई जिम्मेवारी दिनुभएको छ। अब यो चाहिँ अहिले अब अचानक जस्तो र सुरुवाती फेज भएकोले मैले पनि यो बारे धेरै अब के भन्ने कसो भन्ने त हुँदैन, तर अब सबैभन्दा पहिला हामीले अलिकति माहौल बुझेर होइन, अनि अब यसलाई कसरी बेस्ट गर्न सकिन्छ भनेर उहाँले बोल्दा बोल्दै मलाई चाहिँ एउटा दिमागमा के क्लिक भएको छ भने हाम्रो अहिले यो जुन सुरक्षाको कुरा छ नि होइन, यो सुरक्षाको कुरामा चाहिँ अझै खालि अब 5जना टिम 10जना टिम भन्दा पनि अझै अरू सुरक्षाको कामहरू के के गर्नु सक्ने सम्भावना छ होइन, त्यो कुरालाई पनि अलिकति अध्ययन गर्नुपर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। जस्तो अब तपाईँको विभिन्न सुरक्षाको कुराहरू हुन्छ नि त होइन, नियमसँग सम्बन्धितको सुरक्षाको कुरा हुन्छ, पर्सनल सेक्युरिटीको कुरा हुन्छ, त्यस्तै गरेर अहिलेको यो टेक्निकल सुरक्षाहरू हुन्छ, त्यो थुप्रै कुरा आउँछ क्या तपाईँको। अनि I think यो चाहिँ एउटा मौका हो जहाँ चाहिँ हामीले अब यसलाई जस्ट एउटा टिम मात्र नबनाएर यहाँबाट चाहिँ कार्य विभाजन गरेर अलिकति यो कामलाई चाहिँ इलाबोरेट गर्ने हो कि भन्ने चाहिँ सोच्दैछु होइन। अब हाम्रो दिनेश दाई र म्याक्सजीसँग भरेतिर बसेर कुरा गरिन्छ होला।
ए भनेपछि त्यो जिम्मेवारी चाहिँ तपाईँ, दिनेश दाई र म्याक्सलाई दिनुभयो है, म्याक्स दाईलाई भनेपछि यो के गर्नुहुन्छ दाइ अब तपाईँहरू?
हजुर हजुर, दिनुभएको छ। अब म त अब यो कुरामा पहिला एकदमै स्टडी गर्ने हो होइन। अनि हाम्रो विधानमा लेखेकोमा के के पर्छ त्यो पनि म अब खोज तलास गर्नुपर्नेछ। अनि त्यसपछि चाहिँ यो सुरक्षामा चाहिँ अब अरू डिपार्ट पनि के के चाहिन्छ हामीलाई। अब अहिले गर भनेको बेला गरिहाल्यो भने यो हुन्छ होइन। अब अहिले गरेन, जस्तो अहिले त हामीले सुरक्षामा धेरै कुरा चाहिएको छ नि त होइन। अध्यक्षज्यूको सुरक्षा आफ्नो ठाउँमा छ, अनि अरू पार्टीको अलिकति पार्टीको एउटा स्ट्याटसको सुरक्षा आउँछ, अब यो तपाईँको के अरे सोसल मिडियाको सुरक्षा आउँछ होइन। यो थुप्रै कुरा छ क्या सुरक्षामा। अनि यो त अब तपाईँको सानोतिनो कुरा होइन, यो त धेरै अध्ययन गर्नुपर्छ यसमा होइन। त्यसले गर्दा टिम बनाउनु कुनै गाह्रो कुरा छैन, त्यो हामी मिलेर बनाउने कुरा हो। तर त्यो बाहेक अरू भूमिका के के छ त होइन, हो त्यो बारे पनि अब यतिखेर चाहिँ अध्ययन गरिराख्दा राम्रो हो भन्ने चाहिँ सोच्दैछु कि मैले चाहिँ अहिले।
अब जस्तै हिजो क्युआरटी टिम चाहिँ सक्रिय थियो होइन, अब आजदेखि भङ्ग भयो।
हजुर,
अब त्यो क्युआरटीको ठाउँमा अहिले यहाँहरूले गठन नगरुन्जेलसम्म चाहिँ के हुन्छ
अब यो त अहिले गठन नगरिन्जेल त अब हामी एभाइलेबल जो जो हुनुहुन्छ, एक्टिभ जो जो उहाँले नै गर्ने होला होइन। तर पनि एउटा सुरक्षा सम्बन्धी कुनै समस्या आयो भने के भन्ने कुरा चाहिँ प्रब्लली हामी 2-3 घन्टामा एक दुईजना टिम चाहिँ सेटअप गर्छौँ होला, आजै गर्छौँ होला।
आजै?
अनि त्यसपछि अगाडि चाहिँ अब कसरी बढ्ने भन्ने कुरामा चाहिँ अलिकति गहिरो अध्ययन गरेर छिटो छिटो गर्दाखेरि धेरै कुरा चुक्छौँ होइन। हामी यहाँ छिटो छिटो काम गर्ने हुँदा धेरै कुरा चुकिरहेको छौँ नि त। अब यो चाहिँ अब एउटा राम्रो मौका छ होइन। यसमा चाहिँ अब हामीले यता हाम्रो टेम्पोररी टिम हुँदाहुँदै यसलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनको लागि
अब भनेपछि यसको लागि तपाईँ तिनजना आजदेखि लाग्नुभयो
आजदेखि लाग्ने त लाग्ने हो, तर योभन्दा पहिला हाम्रो डिप्लोमेटिक कुराहरूमा स्टडी गर्नुपर्छ क्या सबैभन्दा पहिला। डिप्लोमेटिक कुरा जस्तो यो कुरा केले भयो त होइन, त्यो कुरा पनि स्टडी गर्नु पऱ्यो। त्यो कमी कमजोरीलाई चाहिँ मिलाउन ल, त्यो कमी कमजोरीलाई पछि चाहिँ नहोस् भन्ने तरिकाले टिम सेटअप गर्नु पऱ्यो नि त होइन। अध्यक्षज्यूले अघि भनिहाल्नुभयो हाम्रो मिक्सअप हुन्छ। अब हाम्रो कस्तो हुन्छ भने अध्यक्षज्यूलाई सेक्युरिटी दिँदा कसरी दिने भन्ने कुरामा आजभन्दा 4-5 महिना अगाडि, चुनावभन्दा अलिक अगाडि हो, हामी बसेको थियौँ होइन। अब आज तपाईँहरूलाई यो कुरा पनि अलिकति छस् भने अध्यक्षज्यूको सेक्युरिटी गर्नको लागि हामीले भित्र अध्यक्षज्यूसँग पनि समन्वय नगरिकन होइन, हामीले भित्र हामी कोर टिमले मिलेर चाहिँ एक किसिमको सुरक्षा चाहिँ गरेको थियौँ त्यतिखेर पनि। त्यो उसको त्यो कति एक्टिभ हो के भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर अब अहिले आएर चाहिँ हामीले सबै पाटोबाट के टप सिक्रेटदेखि लिएर तपाईँको पब्लिकदेखि लिएर सबै कुराको टाइपको सिक्युरिटीहरू चाहिँ अब अध्ययन गर्ने बेला भएको छ कि तपाईँको त्यस्तो।
भनेपछि अब त्यो तरिकाले सबैलाई समेट्ने र सेक्युरिटीको हिसाबमा कुनै कसर बाँकी नराख्ने गरी एउटा टिम बन्छ, फर्मेसन हुन्छ
हजुर हजुर हजुर, टिम बन्छ। अनि हाम्रो अरू लाइकली के केमा भूमिका खेल्नुपर्छ त्यसको लागि पनि हामी चाहिँ तयार गर्ने चाहिँ अब यो एउटा राम्रो मौका हो। किन अध्यक्षज्यूले यो गर त्यो गरेर सानो सानो कुरा अराइराख्नु भ्याउनु पनि हुन्न होइन। अनि अब कति कुराहरू मिस पनि भएको हुन्छ, तर हामीले चाहिँ उहाँको त्यो अभिभार दिनुभएको अभिभारलाई बुझेर यसलाई चाहिँ अलिकति इलाबोरेट गरेर रेस्पोन्सिबिलिटिजहरू चाहिँ अझै धेरै कसरी गर्न सकिन्छ भन्ने कुरा हो कि त्यस्तो छ।
यो क्युआरटी टिम चाहिँ किन भङ्ग भयो दाइ?
यो चाहिँ मलाई थाहा भएन। प्रोबब्ली अब अलिकति एउटा त अध्यक्षज्यूले विधानको बारेमा भन्नुभयो, त्यो एकदम राम्रो कुरा पनि हो, भोलि गएर केही अप्ठ्यारो पऱ्यो भने।
विधानमा।
र अब अहिले चाहिँ तपाईँको हामीले भयो भने र सक्ने हो भने चाहिँ विधानको उसमा बसेर होइन, गाइडलाइनमा बसेर चाहिँ गर्नु सक्ने भयो नि त। त्यो चाहिँ छ तपाईँको।
त्यसको लागि चाहिँ त्यसलाई होइन पुरै हटाएर अब नयाँ तरिकाले।
हजुर, अब प्रोबब्ली यो जस्ट नाम मात्र चेन्ज भएको पनि भन्न सकिन्छ होइन, किनभने पहिलाको टिमले पनि एकदम राम्रो गर्दै आएको हो होइन, तर त्यो कन्फ्युजन मात्र भएको हो क्या तपाईँको। पहिलाको टिमको भूमिका एकदमै राम्रो हो तपाईँको, तर अलिकति तपाईँको कस्तो भने म्यानेजमेन्टमा मिसम्यानेजमेन्ट हुँदाखेरि हाम्रो अहिलेको वातावरण चाहिँ कस्तो छ भने म्यानेजमेन्टमा सानो मिस भयो भने त्यो कुरा चाहिँ ठुलो हुँदै जान्छ क्या तपाईँको। अनि त्यो खालको इन्भाइरोमेन्टबाट जोगिनको लागि पनि अध्यक्षज्यूले सायद त्यो प्लान गर्नुभएको होला। तर उहाँको प्लानलाई चाहिँ अब उहाँले हामीलाई अहिले के भन्छ ऊ दिनुभएको छ, दुध दिनुभएको छ।
हो जिम्मेवारी।
अब त्यसबाट हामीले खिर बनाउने कि दही बनाउने कि मही बनाउने, त्यो चाहिँ अब हामीले रोल खेल्नु पऱ्यो क्या तपाईँको, ताकि बेस्ट रिजल्ट चाहिँ आओस् न होइन।
हो, हस्,
अब त्यो चाहिँ हो तपाईँको।
हस्, thank you दाइ।
धन्यवाद दाइ।
ल हुन्छ।
नमस्ते।
माननीयज्यू जानुभयो काठमाडौँ, अभिभार बोक्नुभयो।
छोडिराख्नुभयो।
यो अहिले माननीयज्यूसँग चाहिँ क्युआरटी टिमलाई विघटन गरेर अर्को एउटा दस्ता गठन गर्ने भन्ने कुरा थियो। पानी परेको कारणले पनि यो हुन सकेन होइन। के हो यो खासमा? अलिकति उहाँले के तपाईँलाई जिम्मेवारी दिनुभयो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, विशेष गरी उहाँ यहाँको चाहिँ नि काम गर्ने श्रमदाता आमा दिदीहरूलाई चाहिँ नि धन्यवाद दिनु पनि आउनुभएको हो पहिलो प्रथम त। र सेकेन्डली भन्ने हो भने क्युआरटी टिम हामी माननीयज्यू कतै जाँदै गर्दाखेरि अघि पछि हिँड्ने एउटा सुरक्षा गर्ने एउटा टिम जस्तो पनि टिमै थियौँ र कतै धरानको वरपर समसामयिक घटना घटिहाल्दा पनि हामी सहयोगलाई पुग्ने एउटा टिम थियौँ। तर त्यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको विधान त थिएन छ, विधानभन्दा अलिकति विपरीत जस्तो भन्ने बुझियो होइन।
ए यो क्युआरटी भनेको लाउरेहरूको
जुन चाहिँ विधानभन्दा अलिक बाहिर भएकोले भोलि अप्ठ्यारो स्थितिमा आउन सक्छ भनेर चाहिँ जो विधानमा चाहिँ एउटा सुरक्षा टिम भनेर छ होइन, त्यो सुरक्षा टिम चाहिँ गठन गर्ने भन्ने चाहिँ कुरा आयो। त्यो चाहिँ हो खास गरी त्यसमा क्युआरटी टिम भङ्ग चाहिँ भयो, तर त्यही टिमै अब यो सुरक्षा टिममा आउनुपर्छ, ल्याउनुपर्छ, उहाँ नै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आउँछ।
जस्तै अब यो क्युआरटी टिम भङ्ग भएपछि अहिले एउटा सुरक्षा दस्ता यो बनाउने जिम्मेवारी अध्यक्षज्यू, नगर अध्यक्ष दिनेश बान्तवा, म्याक्स राई र गोपाल राई तिनजनाले पाउनु भएको छ।
हजुर,
अब योलाई पूर्णता दिन कसरी एक्सर्साइज अगाडि बढाउनुहुन्छ?
अब हामी बस्छौँ, भरैतिर भेट्छौँ, भेटेर कसरी जाने, हाम्रो काम जिम्मेवारी भनेको 5जना छान्ने मात्रै हो।
जस्तै 5जना भन्नाले
जस्तै अब अगुवा, जस्तै एउटा हामीले चाहिँ कसो अल्फा एउटा टिम, डेल्टा, चार्ली होइन, अनि त्यो गर्दै एको, त्यो गरेर 5वटा टिम रेडी गर्छ, 5जना छान्छौँ, 5जनाको नेतृत्वमा एउटा 10जनाको टिम बन्छ क्या है।
ए हजुर, ओहो,
एकजना आउँछ अल्फामा, एकजना अगुवाई हुन्छ, उहाँको नेतृत्व अरू 9जना हुन्छ, उहाँसँग 10जना है।
अनि फेरि ब्राभोको फाल्टै
अनि ब्राभोको फाल्टै, डेल्टाको फाल्टै, चार्लीको फाल्टै, एको फाल्टै हुन्छ। त्यो भएपछि अहिले चाहिँ के भइरहेको छ भने एउटा क्युआरटीले नै जस्तै यसपाल 20 दिन बस्नुभयो मान्यज्यू, 15 दिन जानुभयो होला, 15 दिन नै क्युआरटी एउटै व्यक्ति हिँडिरहनु पर्यो क्या। त्यसले गर्दा उहाँको घरमा कति समस्या पर्यो होला, उहाँको आफ्नै वाहनमा चल्नु पर्दाखेरिको पीडा पनि कति हुन्छ होइन। पार्टीले तेल दिँदैन, केही दिँदैन, चाहिँ बिग्रेको मर्मत गर्दैन बाइकहरू पनि त्यहाँ। तर अब चाहिँ त्यो नभएर 5वटा टिम बन्छ 10-10 जनाको। आज पूर्व जाँदै हुनुहुन्छ भने अल्फा गयो भने भोलि पश्चिम जाँदा डेल्टा जान्छ, पर्सि अर्को जाँदा होइन ब्राभो जान्छ, अर्को दिन चार्ली जान्छ। त्यसो गर्दै गर्दै चाहिँ नि यो कामलाई विभाजन गरे मात्रै हो, ठुलो केही पनि होइन, जिम्मेवारी बाँडफाँड हो
जिम्मेवारी बाँडफाँड।
सहज हुने गरी भनेपछि अब यो तत्कालै अब 5वटा टिम बनाउँदै हुनुहुन्छ होइन।
सहज तरिकाले। हजुर,
अब तपाईँको चाहिँ यो 5वटा टिममा एउटा समूहमा 10जना, यो कसरी गर्दै हुनुहुन्छ?
10जना। अब हामी बस्छौँ, गोपालजीसँग बस्छौँ, दिनेश दाससँग बस्छौँ। हामी बसेपछि अनि पुरानो क्युआरटीसँग हामी समन्वय गर्छौँ, उहाँहरू आउनुहुन्छ, उहाँहरू नै हो गर्ने भनेको, हामी नै, म पनि त्यही भित्रको मान्छे नै हुँ। हामी बसेर छलफल गरेर कसले लिड गर्ने, मेन 5जना चाहियो कि हामीलाई, कसले लिड गर्ने व्यक्तित्वलाई अगाडि ल्याएर उहाँहरू आफैले नै बनाउनुहुन्छ नि, अरू त टिम त आफूलाई सरेक पर्ने इजी हुने टिम होइन र, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
यो एउटा चाहिँ कस्तो भने हुनु त अब अरू राजनीतिक दलहरू।
यो सुम्निमा पारवाङ पथ यात्रा कि रनिङ के छ होला सायद, त्यसको बारेमा उहाँलाई भन्नुभयो होला, म छुइनँ त्यसमा।
धन्यवाद
हस्।
धन्यवाद दाजु।
हजुर नमस्कार।
दाइ। यो आज माननीयज्यू काठमाडौँ जाँदै हुनुहुन्छ र यो क्रममा चाहिँ 3जनालाई एउटा माननीयज्यूले जिम्मेवारी दिनुभएको छ। क्युआरटी तपाईँहरूको पार्टीबाट भङ्ग भयो, यो के रहेछ दाइ त्यस्तो?
भङ्ग गरियो। अब हाम्रो भन्नुपर्दाखेरि आकस्मिक तरिकाले हामी बिहानैबाट 5 बजीबाटै थियौँ र मान्यज्यू हामी अब एउटा कार्यक्रम चाहिँ लालीगुराँसको बिरुवा रोप्ने कार्यक्रम थियो। अनि मान्यज्यूले घरमा बोलाउनु भयो अनि हामी दुईजना थियौँ हामी। अनि गयौँ, जाँदाखेरि परिस्थितिहरू क्युआरटी सम्बन्धमा केही वार्तालाप हुँदै गयो, यस्तो होइन यस्तो भइरहेछ। अनि फेरि क्युआरटी हाम्रो विधान अन्तर्गत परेन। अब कुनै कारणले अब क्युआरटीको अब परिस्थिति केही आइपर्दा अब अचानक मुद्दा मामला लाग्यो भने त विधानमा पनि छैन, अनि त्यो अवैधानिक भयो। अब वैधानिकताका लागि चाहिँ हामीले क्युआरटी टिमलाई हामीले विघटन गर्ने जरुरी पर्यो। त्यस कारणले अवैधानिकतालाई वैधानिकताको लागि यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ परिणत गराएको मात्रै हो, अन्यथा नसम्झिनु होला।
भनेपछि यो जुन नाम परिवर्तन मात्रै हो,
अब विधान अन्तर्गत हामीले चाहिँ नि अहिले चाहिँ अब
के हुन्छ त नाम दाइ अब?
त 5वटा नाम छ, त्यही त अब त्यो के बार्बो डेल्टा होइन, यो के के यो भन्छ नि आर्मीको, त्यो 5वटा नामबाट हामीले 5वटामा 10जना हुन्छ, त्यो 5वटा नाममा 10जना हुन्छ, एकजना लिडर हुन्छ।
ए हजुर,
आज बार्बो गयो भने भोलि डेल्टा जाने होइन, हो त्यस्तै। अनि तरिकाले गर्दाखेरि चाहिँ एउटा फेरि के भयो भने हाम्रो यो क्युआरटीमा चाहिँ क्युआरटी भनेको चाहिँ खासमा चाहिँ अङ्गरक्षक हो।
क्विक रेस्पोन्स टिम,
हामीले त्यो चाहिँ क्विकली छिटो आकस्मिक हो नि त होइन, क्युआरटी भनेको त आकस्मिक केही परिहाल्दा ठाकठुक गर्नुपर्ने, तर हाम्रो अलिकति हामी त्यसमा अलिक संयमता नअपनाएको पनि हो कि अथवा जिम्मेवारी बोध बढी नभएको हो कि अथवा निर्देशन क्विक नहुने।
हजुर, क्विक नहुने
अनि अर्को कुरा राम्रो छ तर के भइदियो भने जसले चाहिँ त्यो क्युआरटीको लिड गरिरहेछ, जसले चाहिँ मान्यज्यूलाई अङ्गरक्षक रूपमा अगाडि पछाडि हुनुपर्ने, अरू चाहिँ भइराख्ने क्या, अरू भइराख्ने।
है,
अनि अब यो चाहिँ कस्तो भयो भने अलि होडाबाजी जस्तो पनि भयो। अर्को कुरा
म पो जान्छु कि त पो जान्छस् कि होइन?
हिजोकै मात्र पनि बेलबारी काण्ड माथि इलामतिरका कता कता जाने बेलामा पनि चुला चुलातिर जाने बेलामा पनि क्युआरटी ड्रेस लगाएको साथीहरू एकातिर रमाइलो गरेर देखिरहेको थियो। अब हाम्रो को को साथीहरू चाहिँ फेरि सँगसँगै टाँसिरहेको थियो हाम्रो साथीहरू, फेरि कता कता अलिकति त्यस खालको कुराहरू पनि अलिकति त्यो पनि भएको पनि छ, फेरि राम्रो पनि भइरहेको छ। अर्को कुरा होडाबाजी भइदियो क्या, कसैलाई चाहिँ भनिराख्नु पर्ने, कसै चाहिँ भन्नुभन्दा अगाडि टाक टाक उहाँहरू चाहिँ टाइमिङमा आइदिने क्या। त्यसो हुँदाखेरि चाहिँ कस्तो भएदेखि चाहिँ एउटा चाहिँ तलब खाएर नै खटे जस्तो भइदियो, एउटा चाहिँ अब यस्तो तरिकाको भएपछि अलिकति समस्या जस्तो जस्तो खालको, तर समस्या होइन, अलिक काम गर्नु अप्ठ्यारो क्या कता कता। अब क्युआरटी जानुपर्ने ठाउँमा क्युआरटी छैन सिधा कुरा भन्दा, तर क्युआरटीले यति यो पार्टीलाई सुरुदेखि नै यति बलिदान गर्नुभएको छ, अत्यन्तै राम्रो गर्नुभएको छ। उहाँहरू बिना त्यो हाम्रो क्युआरटी बेगर त हाम्रो पार्टी त अपुरो हो। तर पछिल्लो समयमा अलिक के के तालमेल नमिलेको कुरालाई मिलाउनु मात्रै खोजेको है फेरि यसको लागि फेरि क्युआरटी त एकदम नम्बर वान हो नि फेरि हाम्रो लागि। तर घरिघरि गोरा दुईजना कता कता आफ्नो रेस्पोन्सिबिलिटी अलिकति होइन, कता अलिकति लज भएको कि अलिकति कता हराए जस्तो जस्तो देखिने रहेछ मलाई आएको प्रश्नहरूमा है।
आज तपाईँहरूको क्युआरटी यो भङ्ग एउटा सहमति हिसाबमा एउटा चाहिँ पार्टीलाई नै अगाडि बढाउने भनेर भन्नुभएको छ, तर क्युआरटी टिमको मुख्य नेतृत्वहरूको उपस्थिति देखिएन नि,
त्यही त भनेको त मान्यज्यू क्युआरटी भनेको त अङ्गरक्षक उहाँको पछि पछि हुनुपर्ने हो नि त,
बा उहाँहरू अलि असन्तुष्टि पो हुनुभयो कि?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। तर हाम्रो नजरले र अरूले पनि हामीलाई भन्दाखेरि चाहिँ काहीँ केही अलिक नमिलेको हो कि भन्ने चाहिँ पक्का हो।
पक्का हो
त्यस कारणले पनि अब यो क्युआरटी भन्ने फेरि अवैधानिक भइदियो, वैधानिकता पनि दिनुपर्ने र हाम्रो पार्टीको विधान अन्तर्गत हामीले चाहिँ यसलाई संशोधित नाम त्यही बार्बो डेल्टा के के अरे होइन, चार्ली के के मलाई थाहा छैन, म लाउरे बाबु है, हो त्यस्ता 5वटा नाम छ।
चार्ली
अनि 50जना हुन्छ, एउटा नाममा 10जना हुन्छ, बार्बोमा 10जना, चार्लीमा 10जना, डेल्टामा 10जना गरेर हुन्छ। त्यो चाहिँ आज बार्बोलाई बोलाउँछ होइन, मान्यज्यूको कार्यक्रम छ भने भोलि डेल्टालाई बोलाउने। त्यसो गर्दाखेरि चाहिँ कस्तो भने सबैलाई पुग्यो। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने मान्यज्यूले उसलाई मात्र बोकेर हिँडे जस्तो देख्दो रहेछ, बिचरा मान्यज्यूलाई त्यो थाहा नै हुँदैन, त्यस्तो पनि भएछ क्या। ए परिवारमा दाजुभाइमा हुन्छ नि त, बढी छोरालाई एउटा छोरालाई बढी गऱ्यो एउटा भन्ने खालको हुन्छ नि त। त्यस्तो भएकोले गर्दा यसलाई म्यानेजमेन्ट पनि र यसलाई वैधानिकताको लागि पनि यसो हुँदा चाहिँ के हो भने अब सुरक्षाको लागि सन्दर्भमा हाम्रो छ विधानमै सुरक्षा अन्तर्गत हामीले चाहिँ केही चाहिँ अङ्गरक्षकको रूपमा गर्ने एउटा चाहिँ विधि विधान राष्ट्रिय पार्टी हो क्या फेरि यो छ, हामीलाई जति 100जना बनाउँदा पनि बनाउँदा मिल्ने कुराहरू छ। तर हामीले अहिले तत्काललाई चाहिँ तपाईँको 5 ग्रुप बनाउँछौँ। अब हाम्रो चाहिँ म्याक्स सरलाई संयोजकको रूपमा आज उहाँहरूले बताउनु भएको छ। उहाँहरू 3जना अब मिटिङ बस्नुहुन्छ, उहाँहरूले अब सबैलाई बोलाएर होइन अब एउटा राम्रो खालको 50जना चाहिँ सशक्त अब चाहिँ त्यहाँ चाहिँ राखिने कुराहरू छ।
उनीहरूले अलिकति यो क्युआरटीको मात्रै नभएर अलिकति चाहिँ श्रम संस्कृति पार्टीकै सङ्गठनको कुरामा श्रम संस्कृति पार्टी टिमैभित्र पनि कता कता के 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 अलिकति कता कता के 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 भएको हो कि?
पहिला अभियान थियो, अहिले पार्टी हो नि त, त्यो राष्ट्रिय पार्टी।
त्यो भएर त्यस्तो भएको।
मान्छेको जन्मिँदा रुँदै जन्मेको हुन्छ कि मर्दा रुँदै नै मर्ने हो।
मानिसहरू मर्न आँटेको त होइन नि पार्टी।
यो मर्न आँटेको होइन, मान्छे नि रुँदै जन्मिन्छ, मर्दा पनि रुँदै मरिन्छ नि त। यो भएन त्यो भएन यहाँ यो भन्ने हुन्छ नि त। त्यही अन्तर्गत चाहिँ गुनासै मात्र बोकेर जन्मेको हुन्छौँ, मर्दा पनि गुनासोसँगै जान्छौँ नि त।
गुनासो राख्दै राख्दै।
त्यो भित्र पर्ने कुराहरू हो यो चाहिँ।
ए जस्तै अब अलिकति जुन खालको चाहिँ माननीयजीको विचार, हर्क साम्पाङको हर्कवाद एउटा आफ्नै ठाउँमा छ होइन, तर त्यसको एउटा सिद्धान्त प्रतिपादन र त्योसँगै अगाडि बढिरहेको अवस्थामा कतै कतै चाहिँ अब अस्ति नै उहाँले घोषणा गर्नुभएको छ उम्मेदवार, नगरको प्रमुखको उम्मेदवारको रूपमा, अरू बाँकी नै रहेका छन् होइन। यसमा पनि कतै कतै यो के के नमिलेको हो कि जस्तो जस्तो पनि देखिन्छ। क्युआरटीमा मात्र होइन, त्योमा पनि तपाईँ केन्द्रीय सदस्य भएको हिसाबले मैले यो प्रश्न गरेँ, किन?
म केन्द्रीय संस्थापक सदस्य पनि हो र प्रदेश 1 को संवाद संयोजक पनि हो।
हजुर
त्यो अन्तर्गत हाम्रोमा धेरै कुरा ठोकी बस्छ, तर अहिले जे निर्णय भएको छ त्यो त सत्य छ, राम्रो छ।
हजुर,
त्यो जित्ने टिम राम्रो छ, जित्ने टिम हो।
भने जित्ने टिम हो, जित्छ
जित्ने घोषणा मात्रै गर्ने हो नि।
है।
अब हेर्नु होला, मैले अहिले त्यो गफ गरे जस्तो हुन्छ। अब समय आएको क्या, सबैको हरेक कुराको समय हुन्छ क्या। समय भनेको माटो, घन्टीको पनि अब त्यो दुई चारवटा विषयले सिद्धिको, अब खालि माटो छ। अब हामी माटोमा चाहिँ के करेक्सन गर्ने, के अलिकति प्रतिपादन, अब यस्तो कति कुरा चाहिँ केही करेक्सन गरेर जाने कुराहरू चाहिँ छ।
यता
यद्यपि अब हाम्रो संस्कृति पार्टी माटो चाहिँ यो देशको अब पहिलो पार्टी 84मा बन्दैछ।
आज माननीयजीले बोलाउनु भएको थियो अरे, गयो नबोली जानुभयो।
तर यता कोही कोही सुन्नमा आएको चाहिँ माटो चाहिँ माटै हुँदैछ भन्छन् नि त तल।
फ्लाइट ढिलो भयो अरे।
माटो त माटै त हो त।
हो त, माटै भइदियो भने त सकियो त
माटो भनेको होइन, माटो भनेको चाहिँ मर्दा र जिउँदो हुँदा पनि चाहिने हो।
होइन, अब मरेको त होइन नि
यो त उर्वर हो,
त्यो त। उर्वर हुनका लागि त चन्द्र दाई त्यो टिमवर्कमा त्यो खालको एउटा हुनुपर्ने, त्यो अलिकति टिमवर्क नमिलेको हो कि भन्ने खालका कुराहरू आइरहेछन् नि।
उर्वर हो। म एउटा इक्जाम्पल दिन चाहन्छु। यो जे पनि सङ्घ सङ्गठनहरूमा नि बाँसको झ्याङलाई हेर्नु होला, टाढोबाट हेर्दा कति बाक्लो है झुम्म देख्छ नि, तर छेउमा गयो भने त उसको फेद त आफ्नो आफ्नो ठाउँमा छ नि, त्यस्तो हो खासमा चाहिँ। तर हाम्रो चाहिँ झुम्मै छ क्या, हामीलाई देख्छ क्या, झुम्मै छौँ क्या हामी। तर काम र आफ्नो चाहिँ नि जिम्मेवारी आफ्नो छ र आफ्नो गर्दाखेरि तै छोड मै छोड भएको मात्र क्या। जस्तो 12जना छोरालाई अब कसलाई अराउँदा छिटो काम बन्छ, त्यो बाउले चाहिँ नि त्यही गरेको क्या, अरू पछाडि हुन्छ नि त, होटाबाजी चाहिँ भइरहेछ क्या। तर पार्टीकै लागि गरिरहेछ, पार्टीलाई गरिरहेछ नि जसले पनि। अब छोराले पनि बाउको छेउमा कसले चाहिँ अलिकति स्याबास पाउँछ भन्ने हुन्छ नि त, त्यस्तै होटाबाजी मात्र, बाँकी केही त भएको छैन। हामी आफ्नो डिपार्टमा छौँ।
यो संवाद समितिमा पनि रहनु भएकोले मैले यो प्रश्न गरेको।
हजुर
जस्तै अब अलिअलि चाहिँ कता कता संवादै गर्नुपर्ने अवस्था पनि सिर्जना भएको देख्छु म चाहिँ, हामी एउटा एनालाइसिस गर्दा चाहिँ होइन।
हो त, हो।
तर अब यसबारेमा चाहिँ तपाईँले अहिलेसम्म कति संवाद गरिसक्नुभयो नि यहाँ धरानैमा चाहिँ?
अहिलेसम्म जति पार्टीमा आएको छ नि सबै,
सबै
जति नाम प्रख्यात छ नि एमाले माओवादी काङ्ग्रेस सबै
गर्नुभयो, जितिन्छ
आइ पनि सकेको छ भित्र रूपमा, बाहिर देखाएको पनि छैन कतिवटा।
84मा जितिन्छ।
एमाले माओवादी काङ्ग्रेसको चाहिँ चर्चित मान्छेहरू नि हामी बसिसकेको छौँ, नाम चाहिँ नभन्ने, आइसकेको छ।
हजुर है।
अन्त बेला गयो नि त त्यो, अब त्यो अब सबै बुढो भएको क्या, ढलेको क्या, अस्ताएको।
र अन्त्यमा चन्द्र दाई, अलिकति समसामयिक विषयमा अरू पनि कुरा छ तपाईँसँग, अरू भिडियोमा सिङ्गलै कुरा गरौँला, सोलै कुरा गरौँला त्यतिखेर होइन।
हजुर हजुर हुन्छ हुन्छ।
पार्टीमा देखिएका समस्याहरू, तपाईँहरूको नयाँ पार्टी पनि हो, माटोलाई माटो हुन नदिनु भनेर भनिएको कुरा माटै हो होइन।
अनि माटो त माटै हो, माटै हो। कसले के व्याख्या गर्छ हामीलाई त्यता सुर हुँदैन। माटो माटै हो, माटो त्यो पनि
श्रम संस्कृति पार्टी हो नि क्या माटो हो, चुनाव चिन्ह पो माटो हो त होइन।
माटो माटो नै नछुएको त हाम्रो त कामै त छैन।
भनेपछि हामी कुराकानी गर्नेछौँ दाइ।
माटो माटै हो।
र अन्तिममा जुन क्युआरटी आज विघटन भएको छ र एउटा नयाँ समिति बन्दैछ, त्यो समितिको नाम 5वटा हुनेछ भन्ने कुरा छ होइन, र यसमा 50 जना हुनुहुन्छ तपाईँहरू त्यो तरिकाले।
हजुर हजुर भयो। अहिलेलाई
हजुर, अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो क्युआरटीमा पनि विवाद भएर पो यस्तो भयो कि भन्ने पनि हुनुहोला, के भन्नुहुन्छ?
धन्यवाद छ समस्याको विषयमा मिठो प्रश्नको लागि धन्यवाद छ। हाम्रो क्युआरटीको विषयमा तलमाथि केही वाद विवाद भयो भन्ने कुरा केही पनि छैन। म सबैभन्दा क्युआरटीका हाम्रो ज्ञानु चामलिङ सरलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। उहाँको आफ्नो लिडरसिप आफ्नै तरिकाको छ। अब हाम्रो प्रसाद सरको आफ्नै खालको चाहिँ लिडरसिप छ, लगायत हाम्रो नवीन सर लगायत हाम्रो म्याक्स सर लगायत अरू सबै आफ्नो विशेषता छ। यी व्यक्तिहरू चाहिँ यो पार्टीलाई नभई नहुने महान व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई अब हामीले मान्छे यिनीहरू हुन्छन्, हुनुपर्छ, हुन्छन्, तर नाम मात्रै एक्सचेन्ज गरेर अब हामी चाहिँ वैधानिकतामा उहाँहरूलाई लाँदैछौँ। वैधानिकता पाएपछि अझ यसले सशक्त रूप लिन्छ, असाध्यै राम्रो हुनेछ भन्ने कुरा भन्न चाहन्छु र यहाँहरूलाई पनि सबैलाई धन्यवाद।
हस्, धन्यवाद।